लास्टै अप्ठ्यारो बाटो छ यो। सबैको यात्रा दरगाह मदार दरगाह मदार बाबा जाने क्रममा एकदमै भिडभाड छ। यो भिडियो 2081 2025 को हो। एकदमै कठिनाइ छ बाटो, एकदमै डेन्जर छ, एकदमै ख्याल गरेर हिँड्न पर्ने हुन्छ। लोट्यो भने हात खुट्टा भाँचिने धेरै सम्भावना, एकदमै धेरै जोखिम छ। झर्ने चढ्ने क्रम छ, जारी भइरहेको छ। आज आइतबार 11 महिना, आज 11 गते नै हो। अब यो शिवरात्रिसम्मको यो मदार बाबाको मेला शिवरात्रिसम्म मङ्गलबार एक दिन अगाडि सबै फर्किने क्रम हुन्छ। आउने जाने सङ्ख्या एकदमै हजारौँ, 2000 3000को सङ्ख्या छ। दिनभरिमा 24 घन्टामा लाखौँको यात्रा तय हुने गर्दछ। यो साल पनि भिडभाड छ सधैँ वर्ष जस्तै। हामी बुटोलदेखि हामी 6 जना भएर आएछौँ। हाम्रो यता मित्र साबिर रफ्तार खान यता छन्। जे होस्, हामी अहिले प्रत्येक वर्ष यहाँ पाहाडमा महलबारी आएर यहाँ माथि मदार बाबाको 3 घन्टादेखि 4 घन्टाको यात्रा हुन्छ। हामी अहिले हाम्रो ग्रुप साथीभाइ दाजुभाइ हामी अहिले 9 पटक हामी यात्रा गर्ने क्रममा छौँ। एकदमै गाह्रो छ, एकदमै पसिनै पसिना भएको छ। बिहान चाहिँ बुटोलदेखि हिँड्दाखेरि हामी 6 बजे एकदमै जाडो भएको थियो। अहिले चाहिँ एकदमै गर्मी भएर यहाँ पसिना आएर यहाँ हाफ स्यान्डोमै हुन परेको छ। धुलो छ, एकदमै अप्ठ्यारो छ बाटो एकदम। हिँड्न सक्छु र ठाउँमा पुग्छु, मदार बाबाको जियारत गर्छु भनेर हामी अघि बढ्दै बढ्दैछौँ। हाम्रो साथीहरू पछाडि छन्। हल्का हल्का
यस्तो उकालो छ, ल हेर्नुहोस्।
हस्ती रात भैया बात करते हैं।
ए
हल्का हल्का। ओहो, शीतल भयो यार, रमाइलो पनि छ जिया। हिँड हिँड हिँड। 2081को यो भिडभाड सधैँको जसरी यो वर्ष पनि निकै भिड छ। बाबा मदार जानको लागि सबै एकदमै तयारीको साथमा जोस र हिम्मतले हिँड्नुभएको छ सबैजना। सबैलाई मेरो तर्फबाट सम्मान छ। धर्म कर्मको लागि आफ्नो विश्वास आस्था बोकेर केही पाइन्छ भनेर। एकदमै अप्ठ्यारो गरेर हिँड्न परेको छ। घिसिरेर हुन्छ कि लडिन्छ भन्ने धेरै जोखिम हुन्छ भन्ने कारणले धेरै खतरनाक एकदमै जोखिम बाटो। त्यहाँ साथीभाइहरूले बहुत ज़्यादा अच्छा फिलिङ हो रहा है।
वैसे कैसा फीलिंग हो रहा है ये तो बताइए उसमें।
9 पटक हो गया, 9 बार।
लेकिन डस्ट बहुत ज्यादा उठा है।
बहुत अच्छा हो रहा है, एकदम आदर्शी पड़ गई है।
अनुभव कैसा रहा?
बहुत अच्छा अनुभव।
एक बार जाने के बाद दर्द खत्म।
अभी तक थकान नहीं हुआ, नीचे उतर में थकान लगेगा, चढ़ने में दिक्कत नहीं हो रहा है। मौसम ठीक है ना? आज मौसम एकदम ठीक है, ज़्यादा धूप नहीं है। मेरो खतरै सबहरू सबै हुनुहुन्छ।